नमस्ते सम्पूर्ण साथीहरू, म सन्तोष घिमिरे मध्य नेपाल एक जिताबाट। आज भने म यहाँ कृषिमा अलिकति क्रान्ति गरौँ भनेर लागि परेको छु। म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो ब्याकग्राउन्डमा चाहिँ लमजुङ हिमाल छ, ब्याकग्राउन्डमा लमजुङ हिमाल छ भने यतापट्टि चाहिँ मैले आज अकबरे र काँक्रोको बेर्ना जमाउनलाई चाहिँ ड्याङ तयार पार्दैछु। आज चाहिँ पुसको कति गते हो कुनि, भनेको डिसेम्बर 21 तारिक रहेछ। डिसेम्बर 21 भनेपछि लगभग 2025 को लास्ट लास्टमा रहेछौँ। ठिक छ। यहाँ चाहिँ 1 2 3टा ड्याङ भयो। यताबाट कतिवटा ड्याङ बन्छ हेरौँ। यतापट्टि हुन्छ। ए आफ्नै पुर्ख्यौली थलोमा चाहिँ केही गरौँ भनेर गाउँघरको अभियानको साथमा म यहाँ चाहिँ काम यसो बढाउँदैछु। यसको कृषि सँगसँगै राजनीतिलाई पनि समेटेर समाजसेवा नीति, राजनीति भनेर कमाउ धन्दा होइन कि समाजसेवा नीति अवलम्बन चाहिँ बनाउँदैछु। 3टा ड्याङ चाहिँ भयो, यो चौथो ड्याङ हो। यताबाट बनाएर काँक्रो पनि जमाउने हो। आगामी भिडियो बनाउँदै गए जोडिँदै जान्छ है त। ल पुनः भिडियो मैले यहाँ जोडेको छु। यहाँ चाहिँ यसरी पाइप लाएर 1 2 3 4 5 6 7वटा ड्याङ भयो। 7वटा ड्याङमा आजलाई 4वटा ड्याङ चाहिँ बनाइन्छ होइन। अनि त्यसपछि गएर 4वटा ड्याङमा कति हुन्छ अकबरे भनेको 10,000 बिरुवा अट्नलाई चाहिँ उ गरेको हो। 7वटा ड्याङमा चाहिँ गरेर 10,000 बिरुवा अट्यो भने
यस्तो गर मुखेर गरामा हो।
हजुर। अनि सुरुमा चाहिँ यसरी ड्याङ बनाएपछि यो पाइपहरू लगाइयो। पाइप लगाएपछि चाहिँ यसपालि चाहिँ गोबर बिछ्याएर गोबरमा चाहिँ पहिला जङ्गलको माटो चाहिँ बिछ्याइयो। जङ्गलको माटो बिछ्याएपछि गोबर हालेर एक लेयर हालेर अनि मिक्स गरेर गरेको 10,000 बिरुवा अकबरे लगाउने प्लान छ। यो 7वटा ड्याङमा चाहिँ कति हुन्छ अब हेरौँ। 7वटा ड्याङसम्मलाई चाहिँ 10,000 बिरुवा भनेको पोहोर साल पनि राम्रो उम्रेको थियो, पोहोर पनि राम्रो भएको थियो, तर विविध कारणवश त्यति उ गर्नु पाइएन। पोहोर सारेको त यहाँ लगाउनु पनि पाइएको थिएन। पोहोरको नि यस्तरी उम्रिएको थियो, एकदम राम्रो उम्रिन्छ। यो त यस्तो बाक्लो बाक्लो उम्रिन्छ। ल हेर्नु त, सार्न नपाएर पोहोरको यस्तो बाक्लो थियो, यति राम्रो थियो, 100मा 100% उम्रिन्छ। त्यही भएर यसपालि चाहिँ यिनलाई पनि पानी लगाएर यसमा पानी छोडिदिन पाए हुन्थ्यो बुवा।
एमा
यो अकबरेमा पछि यसलाई सारिदिने हो नि, आउँछ नि यो हुन्छ।
कसलाई त्यो हुँदैन कि सन्तोष, अर्काले भनेको थियो केही कुरा मैले भने भाइ त्यसो फल्दैन, हुँदैन, बुढो बुढो बुढा बुढा सारेर हुँदैन, साह्रै बुढाले हुँदैन, दिँदैन।
यो दोस्रो वर्षको लटमा अलिक फल्छ। ल ल ल ल, आजलाई चाहिँ 4वटामा, भोलि 3टामा गरेर 7वटामा अकबरेको बिउ चाहिँ जमाइन्छ है त गाइस। यो फेरि पुनः भिडियो जोड्छु नि यो रोप्ने बेलामा चाहिँ जोड्ने, त्यसपछि गएर यहाँ माथि चाहिँ धोतीहरू बिछ्याएर पानी हालेर अनि प्लास्टिकले गुम्बद शैलीमा बनाउने हो। ल गाइजहरू, हाम्रो 1 2 3 4 5 6 होइन 2 4 6 8 9वटा टनेलमा चाहिँ अकबरे जमाइयो यसपालि। पोहोरको भन्दा धेरै हिजोको र आजको, आज चाहिँ पुसको 8 गते हो, हिजो 7 गते हो। 7 र 8 गते हेरेर टक्क त्यो पाइप नपुगेर त्यसमा चाहिँ तार राखियो, अरू सबैमा पाइप राखिएको छ। टक्क लगाएर यसरी चाहिँ बाफिएपछि 10-12 दिनमा, अब जाडो टाइम छ क्या, 15 दिन भनौँ न, 15 दिनमा चाहिँ उम्रिसक्छ। त्यसपछि साइड साइडको खोलिदिएपछि सर्लक्कै एकदम दामी भएर उम्रिन्छ। अब यतापट्टि साइडमा चाहिँ लाउने हो, के भन्छ सूर्यमुखी यसो लगाएर राम्रो सो हुन्छ। पोहोर सालको पनि सार्नु नपाएको यो बिजोग छ। हाम्रो लमजुङ हिमाल ल हेर्नु त कस्तो दामी छ, घरबाटै देखिने तोरीबारी यस्तो दामी छ। माथिल्लो घरमा नि तोरी टक्क लगाएको छ हाम्रो। आज चाहिँ तपाईँहरूलाई म भिजिटै गराउँ न त। अरू सबै तोरी लगाएको, त्यो तल्लो गरामा चाहिँ एउटा गरामा चाहिँ भएन तोरी। यो बाटाको हाम्रो गोवर्धन अङ्कलको घर हो। अनि यहाँ झाडी हुन्छ भनेर, झाडी घाँस हुन्छ भनेर मात्रै लगाइदिएको, यो अरूको बारीको हो त्यो तोरी लगाएको। यता चाहिँ सबै तोरी लगाएको छ, उम्रिन बाँकी छ। यो भइसकेको चाहिँ तोरी यो फुल्न थालिसकेको छ कति छिटो। अस्ति भर्खर तोरीको साग टिपेर खाएको हामीले, अब फुल्न थालेछ। अबको हप्ता दिनमा त पुरै कोसा लाग्न थाल्छ। एकदम दामी भयो यो गरामा, पानी पनि पर्याप्त त भएको छ। माथि चाहिँ माथिल्लो गरामा चाहिँ कोसा लागिसकेको छ तोरीको, उता उता छरेको उम्रिन नि बाँकी छ। हाम्रो यहाँ चाहिँ कोसा लागिसकेको छ, सबै कोसा लागिसक्यो, फुलिसकेर सकिसकेको छ। पानी चाहिँ यतापट्टि छोडिदिएको आज। पानी चाहिँ अब छेउछेउपट्टि जान खोज्यो, अलिक कुनापट्टि सारिदिनु पऱ्यो है त गाइजहरू। ल हेरौँ गाइजहरू, हाम्रो गाउँठाउँ रामपाइनी हाम्रो बाटुलीको घर हो यो। लमजुङ हिमाल मजाले खुलेको छ, एकदम क्लियर देखिएको छ। भिडियोमा त त्यति देखिँदैन, आँखाले चाहिँ प्रष्ट हुन्छ नि त। यो भिडियो भनेको चाहिँ कति 40-50 मेगा पिक्सल हुन्छ, आँखा भनेको 576 हो कि 546 कति मेगा पिक्सलको हो आँखा चाहिँ, त्यही भएर आँखाले देखेको प्रष्ट हुन्छ हरेक कुरोहरू। हाम्रो गाउँघर यस्तो छ। ल गाइजहरू, हाम्रो पुरानो भत्केको घर पनि भत्किसकेको छ, अब ढल्छ यो पछि। यहाँ मुला लगाएको छ, मुला छ, यतापट्टि काउली लगाएको, आज यसो गोडगाड पारेको, यता हल्का आफ्नो घरमै खानको लागि केराउ लगाएको छ, केराउ बारी हो यो। यसलाई गोड्नुपर्छ, भोलि गोड्ने हो। मुला सर्लक्कै मुला उम्रे खाने यता छेउछेउमा, अनि घरमा खानु भयो तरकारी सरकारी लहरा लुरुको लागि हो यो साग। साग यतापट्टि सार्न खा बुवाले, आज साग सार्न अलिअलि, यो चाहिँ अस्ति अस्ति सारेको पनि छ। अनि उतापट्टि पुरानो साग हो भने। अनि त्यसपछि गएर यतापट्टि हाम्रो चाहिँ टमाटरको बेर्नाहरू रेडी हुँदैछन्, तर खासै धेरै लगाइँदैन यसपालि टमाटर। ल गाइजहरू, हाम्रो गाउँघर यस्तै छ है त।